नमस्कार सबैजनालाई। आज फेरि आएको छु त्रिवेणी नेटवर्कमा तपाईँहरूको सामु। र आज यो तपाईँहरूको सामु एउटा सानो भिडियो लिएर आउँदैछु। म आज सिलगढी जाने काम परेको थियो। फर्किँदा अलिक टाइम समय हातमा परेको थियो र मेरो यो जुन स्कुटर छ, त्यो धेरै दिन भएको थियो नधोएको, होइन। र म अस्ति एक जग्गा गएको थिएँ कार वास, तपाईँको यो कहाँ छ भन्दा मतिगढादेखि अलिक भित्र। जग्गाको एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा भएन, तर त्यो जग्गामा चाहिँ लास्ट टाइम म जाँदाखेरि मेरो टु विलर राम्ररी मजाले धोइदिएको थियो क्या। त्यही कारण चाहिँ मलाई एउटा भिडियो बनाउनु मन थियो र आज हामी त्यहीँ जाँदैछौँ, I mean म त्यहीँ जाँदैछु। तपाईँहरू पनि हेर्नुहोस् कस्तो लाग्छ। त्यहीँ भेटौँ है। वाला आइपुगेँ म स्कुटर धुने जग्गा, बस्नेत कार वास। पहिला पनि एकपल्ट आएको थिएँ। मलाई यहाँको चाहिँ के मन पऱ्यो भन्दाखेरि रेट्स भेरी रिजनेबल, अन्त फेरि काम पनि एकदमै प्रोफेसनली क्या, एकदम त्यो दुःख गरेर क्या हो, पैसा दिएको अनुसार चाहिँ अब काम पनि दामी, लाइक कम्ती दाममा भक्कु काम भएको जस्तो कि। म सिलगढीभरिमा धेरै जग्गा गाडी धुन लान्छु होइन, तर यो जग्गा मलाई साह्रै मन पऱ्यो। यसो सिलगढी आउँदाखेरि कुनै यसो चान्स पाएँ भने चाहिँ, समय पाएँ भने गाडी धुने म यहीँ आउँछु। आज धेरै दिनपछि यता आएको हो, हेरौँ अब आज खै अलिक भिडभाड छ, यो गाडी धुनु भन्दैछ भाइले, छिटो गरिदिनु भन्दैछ हो। हेरौँ कस्तो पारा धुने हो। उसको पालो आएछ। यहाँनिर हाम्रो स्कुटरको अब धुलाई हुन आँटेको छ हो। यहाँ बाइक र स्कुटर मात्र नभएर गाडीको पनि वास गरिन्छ हो। भर्खरै गाडी धोएर निकालेको, यो गाडी निस्केर, I mean, यो गाडी निस्केर मात्रै हाम्रो सोल्पावाला चान्स भएको। र यो चाहिँ हाम्रो रेट चार्ट हो। तपाईँको यहाँ गुगल पेको फेसिलिटी पनि दिएको रहेछ हो। क्यास गर्दा पनि हुन्छ, गुगल पे गर्दा पनि हुन्छ। र हेर्नुहोस्, मिनिमम तपाईँको रेट 100 रुपियाँदेखि लिएर म्याक्सिमम् तपाईँको 2600सम्म रहेछ। र यहाँ भाइ हुनुहुन्छ, भाइ यहाँको प्रोप्राइटर हुनुहुन्छ। भाइको नाम के होला है?
मेरो नाम दीपक छेत्री।
अच्छा, दीपक छेत्री। भाइले यहाँ यो कार वास, माने कार सोरुम, यो वास सोरुम खोल्नु भएको कति भयो?
यो लगभग 2 वर्ष हुनु आँट्यो।
हुन आँट्यो है। र तपाईँहरूको यहाँ के के छ फेसिलिटीहरू?
यहाँ हामीहरू वासिङदेखि लिएर पलिससम्म मात्रै।
ए।
यो दुईटा आइटम चाहिँ राखेको छ।
गाडी मात्रै है।
वासिङ र पलिस
भित्र इन्टेरियर पनि सफा हुन्छ गाडीहरूको?
इन्टेरियर गर्छौँ हामी।
हजुर।
इन्टेरियर, एक्सटेरियर
सबै है। र तपाईँको यहाँनिर जुन तपाईँको यो ट्यारिफ छ नि, माने सबसे मिनिमम कति रुपियाँको छ यहाँनिर?
मिनिमम तपाईँको टप वास हुन्छ।
हजुर।
बाहिर बाहिर 200 रुपिस।
गाडीको?
हजुर।
Two wheeler?
Four wheeler.
To विलरको लागि चाहिँ?
टु विलरको लागि 100।
100 है। म्याक्सिमम?
म्याक्सिमम तपाईँको टेफ्लोन पलिसहरू लिएर त्यो चाहिँ हुन्छ तपाईँको अराउन्ड 3000।
3000, four wheeler. To विलरमा चाहिँ?
टु विलरमा चाहिँ हामीले गरेको प्लानिङ हुँदैछ।
गरेको छैन। हुँदैछ। Okay, not bad, not bad. र यता हाम्रो भाइले बाइक त धुन थालेछ। अब मेरो स्कुटरको बारी सकेपछि हो, बिचरा बसिरहेको छ।
र हामीमा चाहिँ आज यहाँ भाइहरू हुनुहुन्छ, उहाँहरू पनि यहाँ रेगुलरै हुनुहुन्छ, रेगुलर कस्टमरै। र उहाँहरूसँग नि केही बात गरौँ। हेलो भाइ, तपाईँहरू कहाँको हुनुहुन्छ?
हेलो। हामी दार्जिलिङ।
दार्जिलिङ। र यहाँनिर तपाईँहरू के रेगुलर आइबस्नुहुन्छ कि?
हजुर, यहाँ चाहिँ किन आउँछ भने यहाँ चाहिँ अलिकति छिटो गरिदिन्छ, प्लस रिजनेबल पनि छ, अनि राम्रो वास पनि राम्रो हुन्छ, अनि भ्याक्युमहरू पनि एकदम क्लिन गरिदिनुहुन्छ। यो प्राइसमा त अब यो त अब मर्दैन।
धेरै सस्तो छ यहाँनिर भनेपछि। यस, दाम अनुसार काम ज्यादा।
हजुर, बेसी।
र तपाईँहरू माने रेगुलरै आइबस्नुहुन्छ कि के?
प्रायः नै यहीँ घुमाउँछ।
ओके, ठिकै छ, हुन्छ, हस्, thank you very much. यहाँ मेरो बाइक, मेरो स्कुटर सँगसँगै यहाँ अरू बाइकहरू पनि मजाले धुलाइ हुँदैछ। र एउटा कुरा यो जग्गाको के राम्रो छ भन्दाखेरि यहाँ एक समयमा जति पनि गाडीहरू छ उहाँहरूले एकदमै क्या कस्तो भन्नु अब एकदम परिश्रम गरेर दुःखको साथ धुन्छ क्या, त्यो कुरा साह्रो राम्रो छ क्या। म अरू धेरै जग्गा यस्तो जग्गाहरू छु धुने जग्गाहरू जहाँ अब लाइक आयो गाडी आयो धोयो भइहाल्छ, धोयो सकिहाल्यो भनेर। तर यहाँ चाहिँ के राम्रो छ भन्दाखेरि चाहिँ उहाँले गाडी आफ्नो मेरो आफ्नो गाडी हो जस्तो तरिकाले क्या, अब सबै यहाँ सानो सानो कुराहरू चेपचापहरूदेखि लिएर सबै कुरा चेक गरेर क्या, कता मैला छ कता के छ, कता त्यो स्टिकर टालेको हुन्छ नि त्यो अलिकति रल पल हुन्छ नि गम क्या, त्योहरू पनि मजाले सफा गरेर निकालिन्छ यहाँले हो। त्यो कुरा साह्रो दामी छ क्या उहाँहरू। र आफ्टर जस्तै अब यो स्कुटर मैले कति 100 रुपियाँमा धुँदैछु होइन, अब 100 रुपियाँमा धुलाई मात्रै होइन, यसको सकेपछि पलिस पनि गरिदिन्छ। पलिस मात्रै होइन, पलिसलाई मात्रै छोड्नु होइन, पलिस गरेर पनि फेरि पुसपास पारेर चिटिक्क बनाइन्छ क्या। मन पनि खुसी हुन्छ क्या जुन प्रकारले भाइहरूले काम गर्छ यहाँनिर। तपाईँहरू पनि एकपल्ट आउनुहोस्, यो जग्गा ट्राई गर्नुहोस्। अब मैले भनेको जस्तो हुँदैन, आफै आएर ट्राई गर्नुहोस्। र तपाईँले यहाँ देख्नुहुँदैछ एउटा स्कुटरको लागि 3 भाइ बिजी छ सफा गर्नुमा। र पुसपास पारेर उहाँहरूले एकछिनमा पलिस पनि गर्नुहुन्छ हो। खासमा म फर्स्टमा आउँदाखेरि भाइहरूले पलिस गर्छु भन्दाखेरि चाहिँ मैले पर्दैन भाइ पलिस गर्नु, अब धुलो उठ्छ धुलो टाँसिन्छ भन्छ क्या। तर उहाँ यहाँकै अब एकजना भाइले भन्नुभयो, दाइ अब यो जुन अब पलिस हुन्छ त्यो पलिस जुन प्रकारले गर्छु त्यसले तपाईँको गाडीमा धुलो टालिँदैन भनेको थियो हो। म त्यतिखेर रिस्क लिएर क्या एउटा होस् त हेरौँ न कस्तो हुँदो रहेछ भनेर चाहिँ गर्नु लागेको थिएँ। तर साँच्चै नै उहाँले कस्तो प्रकारले यस्तो प्रकारले लाउनु भयो पलिस कि साँच्चै नै त्यो धुलै टाँसेन क्या। खै कसरी लाग्यो के लाग्यो थाहै छैन। अब त्यो पलिस हामीले लगाएको धुलै धुलो हुँदैन गाडी हो। तर भाइले एकदमै खै कस्तो तरिकाले गर्यो, साँच्चै नै त्यो पलिस गरेपछि गाडीमा धुलो टाँसेन क्या, मान्नुपर्छ त्यो कुरा। यहाँनिर यो टायरमा अलिकति जुन यो कालो लाग्यो त्यो धुला गएन कि, अनि यो भाइले भर्खर सोद्धाखेरि चाहिँ के गर्नुपर्छ यसलाई भन्दाखेरि चाहिँ यसलाई चाहिँ केमिकल वास गर्नुपर्छ भन्दैछ क्या। हेरौँ अब केमिकल वास गरेर यो कालो जान्छै जाँदैन हो। र अब यहाँ पलिस लाउने स्टाइल सुरु, काम सुरु भयो।
मेरो एक्सटेरियर सँगसँगै मेरो इन्टेरियर डिक्कीको पनि सफा हुँदैछ। यो तपाईँले सबै जग्गा देख्नु पाउनुहुँदैन यसरी क्या। अरू जग्गामा के हुन्छ, बाहिर बाहिर धोयो हो, धुइधा पार्यो, बास ड्राई गरिदियो, अन्त सक्यो भन्छ कि। उहाँहरूले चाहिँ भित्र पनि छोड्दैन क्या, बाहिर त भयो भयो, भित्र पनि छोड्दैन कि। त्यही मलाई खुसी लाग्छ कि आउँदाखेरि चाहिँ। अब भन्नै पर्दैन कि अब मेरो यो गर्दै त्यो गर्दै भनेर आफै भनिहाल्छ कि आफ्नो गाडी सम्झेर सबै जग्गा क्या पल्टाइ पल्टाइ कहाँबाट हुन्छ, के गरेर हुन्छ, एकदम त्यो उहाँहरूको काम चाहिँ एकदमै दामी हुन्छ कि। अब साँच्ची त्यो मन खुसी बनाएको छ, दिल खुसी बनाएको, दिल खुसी। र अघि जुन मैले तपाईँलाई भनेको थिएँ नि क्या, केमिकल वास हो, त्यो चाहिँ अब सुरु गर्दैछु नि। साँच्चै नै मजाले जाँदैछ भाइ। ये जो लगा रहे हो ना, इसको क्या बोलता है? ये केमिकल ही है, इसका नाम तो मालूम नहीं। ठीक है, ठीक है। साँच्चै यसले मजा सफा गर्दैछ। कालो थियो, मजाले जाँदैछ, निकै सफा भयो। र यसरी हाम्रो यहाँ वाटर वासको भाइ हुनुहुन्छ, जो चाहिँ अहिले सफा गर्न बिजी हुन्छ। अब उहाँलाई सोधेको थिएँ, उहाँ अलिक बोल्नु अलिक लज हुन्छ, र पनि एकपल्ट सोधिहेर्छु के बोल्छ। ओ भाइ, हेलो, तुम्हारा नाम क्या है? हाँ? अजय। तो अजय भाई, आप यहाँ पे कितना समय से काम कर रहे हैं? हाँ? कितना हो गया? 1 साल हो गया। अच्छा, और ये काम करने में आपको कैसा लगता है? मजा आता है? तो यहाँ पे और क्या काम होता है? क्या गाड़ी का, बाइक का, स्कूटर का, सबका होता है। तो भाइ अलिकति बोल्न अलिक लजाउँदो रहेछ हो। ठिक है भाइ, thank you. र अहिले मेरो गाडी धोएर फोम वास गरेर, पलिस सलिस गरेर तपाईँलाई म यहाँनिर मेरो स्क्रिनमा अघि जुन चाहिँ धुनुभन्दा अगाडिको थियो मेरो फोटो या भिडियो तपाईँलाई अगाडि देखाइरहेको छु। आफै हेर्नुहोस् कम्पेरिजन, अघि कस्तो थियो र अहिले कस्तो भयो। यसरी आज हाम्रो गाडीको धुलाई पनि भयो हो। त्यो जुन कार वास छ तपाईँको, मलाई मेरो पासको थाहा छ। यो जग्गाको लोकेसन म तपाईँलाई यहाँ भिडियो पनि लिङ्क पनि सेयर गर्नेछु। अवश्य तपाईँहरूले आउनुहोस् होला। यो जग्गा धेरै राम्रो छ, जतिको मलाई आफ्नो एक्सपिरियन्समा भनेको होइन। यहाँ म पहिला एकपल्ट आएको थिएँ, आज मेरो सेकेन्ड टाइम हो दार्जिलिङ, तर यहाँ आउनु मन लाग्यो क्या मलाई, अरू जग्गा कहीँ ठिक लागेन। किनकि भन्छ नि, first impression is always last impression भन्छ होइन। फर्स्टमै मेरो मन जित्यो। र तपाईँहरू पनि कोही यहाँ सिलगढी झर्दैछ या यहाँतिर अब केही काम भन्दा गाडी धुनु पऱ्यो या बाइक धुनु पऱ्यो भने चाहिँ अवश्य यहाँ हाम्रो बस्नेत कार वासमा आउनुहोस्। धेरै राम्रो छ, यहाँको एम्बियन्स पनि राम्रो छ, यहाँको जति स्टाफहरू छ, ओनरहरू छ, उहाँको बोलीचाली धेरै राम्रो छ। कस्टमरहरूलाई कसरी खुसी राख्नु, के गर्नु, उहाँहरूको एकदम यो प्रिफरेन्स अब प्रायोरिटीहरूमा पनि छ। प्लस गाडीको लागि स्पेसली क्या, गाडीको लागि actually they are made for this क्या, अब काम दामी छ। र ट्राई गर्नुहोस्, आउनुहोस्। र अब यति भन्दै आज म पनि बिदा छु बिदा, अब घर फर्किनु पऱ्यो। 5-6 बज्नु आँटेछ, ढिलो पनि भयो है। हवस् त सबैजना, फेरि भेटौँ यसरी, आउनेछु फेरि कुनै दिन एक दिन राम्रो एउटा सोरमा लिएर। त्यतिन्जेल हेर्दै गर्नुहोस् त्रिवेणी नेटवर्क, तपाईँको आफ्नो च्यानल। बाई।